भने के गर्नु, आलो मात्र हुन्छ।
घाममा बसेर काँक्रो खाएको मजै छुट्टै छ।
खाऊ।
हामी पनि बत्ती बाल्नु धरहरा एकचोटि ढल्यो, त्यो बेला पनि चढ्न पाइनँ। अब चाहिँ ढल्नुभन्दा अगाडि चढ्न आएको क्या हामीहरू चाहिँ भनेको मान्नु न।
जित्यो।
ल सबैजना हेलो गरौँ है एकैचोटि। Hello everyone, welcome back to
अच्छा।
के गर्नु प्लिज मम्मी एकछिन। हाम्रो मम्मीको कमेडी बिहान उठेदेखि बेलुकासम्म सक्दैन, घोच्ने हान्ने पिट्ने गाइज।
भन्ने चाहिँ त्यही होइन र?
भन्ने चाहिँ म पनि हो, मम्मी पनि हो guys. Hello everyone, welcome back to my YouTube channel Lasso फ्याफुल्ला। अनि स्वागत छ हजुरहरूलाई मेरो छोटा सा नन्ना सा प्यारो सा मिनी भ्लगमा। साथीहरू आज हामी जाँदैछौँ। सो साथीहरू
चुमचुम हुन्छ सरस्वती,
सरस्वती होइन क्या, सरू भन्नु न।
चुमचुम चुमचुम।
तर मेरो नामै सरस्वती नै हो गाइज। सो साथीहरू हामी चाहिँ जान लाग्यो।
हुने त्यही भएर म त्यहीँ थुनेर राख्ने हो।
तपाईँले यस्तै ब्याउनु भयो त के गर्नु त नि? ब्याउनु भयो त के गर्नु त नि?
अँ भने कस्तो मान्छे बिहाएछ मैले?
कस्तो बिहाएछ हाम्रो गाई चाहिँ त्यहाँनिर लम्पसार.com छ साथीहरू। अनि हामीले जान लाग्यो आज घुम्न, कहाँ कहाँ जान्छौँ देखाउने छौँ साथीहरू। अनि त्यस पछाडि देखाउनकै लागि त भिडियो बनाएको साथीहरू। अनि त्यस पछाडि हामी भ्यायो भने चिडियाखाना पनि जाने कुरा छ। Let's see. हामी मेन चाहिँ हामी ड्रेस टार्न जाँदैछौँ न्यु रोडमा, अनि धरहरा पनि चढ्ने कुरा छ। Let's see guys. हाम्रो यहाँ फेरि एकदम हेल्दी हेल्दी मान्छेहरू हुनुहुन्छ यहाँनिर। ल साथीहरू, अब चाहिँ यो चाहिँ मेरो आउटफिट, हाम्रो जनताहरूको यस्तो छ। अनि म यो मेरो जनताहरू, म अनि म चाहिँ रानीको जस्तो छ।
तिमी चाहिँ प्रधानमन्त्री होला।
प्रधानमन्त्री होइन, म क्विन हो, क्विन, घरान क्विन।
क्विन रे भने के? क्विन क्विन भनेको के हो?
के कुइ रे?
बेइज्जत हुन कहीँ जानु पर्दैन कि, आफ्नै यहाँनिर जनताहरूबाट पाइसकेँ मैले करोडौँको।
टु डिसबाट।
Two dish, two dish.
भयो भयो भयो, अति भयो ल प्लिज साथीहरू। अब चाहिँ हामी निस्किन लागेको। त अब कान्छी जाउँ भने कान्छी जाउँ न, आज एक दिन त हुने। त्यसलाई सन्चो छैन अरे, तर पनि हामी त्यसलाई लान्छु जसरी भए पनि भनेको।
कान्छीलाई फका त के दिने भने?
जाउँ न काम, तँलाई के खाने त्यही खुवाउँछु ल म आज जाउँ। हाम्रो मम्मीले पनि भने, मम्मीले क्रिम किनिदिनु रे, मैले मम्मीले क्रिमहरू किनिदिन्छ र मैले खानेकुराहरू किनिदिन्छु। हाम्रो सुना दिदीले चाहिँ उसले तर टिसर्ट होइन, उसलाई निन्द्रा लाग्यो भने यसरी कापमा यहाँनिर सुताइदिन्छ। ठिकै छ ल, त्यो पनि ठुलो कुरा हो। हाम्रो दिदी चाहिँ उसको असिस्टेन्ट क्यान्टिन। लो कहीँ जाउँ न, जाउँ न, कहीँ जाउँ।
जाँदैन भने कति
जाउँ न, छ्या त्यसो नभन्न।
अब मम्मीहरू आज त हो।
अब तिम्रो दिदीहरू पनि जाने बेला भइसक्यो।
हामी गइहाल्छ नि पछि।
तिमीहरू जाने भयो भने के म चाहिँ मरे पनि लास बोकेर।
यो फेरि है यस्तो भन्छ पागल।
त्यो नभन्नु भयो, जाउँ न भनेको फ्रेस हुन्छ भनेर कि। हाम्रो गाई चाहिँ बिहानदेखि मुटु दुखिरहेको अरे, त्यसको चाहिँ पहिलेदेखि मुटु दुख्ने भन्ने थियो। अनि अस्ति चेक गरेको थियो अरे उता के निस्किन अरे। अनि फेरि आज त्यो चाहिँ छाती दुख यस्तोमा दुख्ने रे, अनि छाती भारी हुन्छ भनेर अब भोलि चाहिँ हस्पिटल जानुपर्ने हुन्छ।
भोलि जाने कि चल्नुलाई?
अनि आज चाहिँ घुम्न जाने, आज हस्पिटल जाने भनेको अब यहाँ दिउँसो भइसक्यो नि त, त्यही भएर भ्याउँदैन भनेर हामी आज नजाने भयौँ।
पर्ख्यो भने एकदम ढिलो हुने।
अँ ल जाउँ जाउँ अब। आमा सोमबार भएको।
1 बज्छ न।
आमा।
मैले भनेको कुरो कहीँ जाँदैन कि, 1 बज्छ।
1 बज्न लागिसक्यो साथीहरू, अब चाहिँ हामी निस्किन्छौँ, ढिलो नगरिकन भयो कि होइ ल। सो साथीहरू, हामी चाहिँ रेडी भएर निस्किसक्यौँ। हाम्रो कान्छीलाई पनि फकाइ फोऱ्यो हामीलाई। बुढाको अचार पाउने ठाउँ हो यो चाहिँ सुन्धारा काठमाडौँमा।
चाहिँ
हेलो खालो अहिले गरौँ न, धेरै नखाऊँ। ल खाऊ, म त्यति खान्छु। ल है ल खाऊ। घाममा बसेर काँक्रा खाएको मजै छुट्टै छ अन्त गाइजहरू।
पानी दिँदैन हुनुभयो है।
ल
सार्वजनिक होला नि।
खायो है खायो। यहाँ एकदम सस्तो मिठो पाउने साथीहरू, 100 रुपियाँ प्लेट मोमो आउनु होला खानालाई। हामी चाहिँ पेट पकाएर पट्किन गरेर खाइसक्यौँ साथीहरू। हामी चाहिँ यहाँ धरहरा चढ्न लागेको फर्स्टमा चाहिँ, अनि धरहरा चाहिँ म फर्स्ट चढ्न लागेको। धरहरा एकचोटि ढल्यो, त्यो बेला पनि चढ्न पाइनँ। अब चाहिँ ढल्नुभन्दा अगाडि चढ्न आएको क्या हामीहरू चाहिँ।
अब त ढल्दैन भाइ,
हाँस्नु न मम्मी, अब त नढलोस्, म चढेपछि ढल्दैन गाइस, अब पर्मानेन्ट हुन्छ।
ढल्दैन अब त।
त्यही भएर म गएर अस्ति योभन्दा अगाडि ढल्नुभन्दा अगाडि म गएको थिएन कि, जान पाएको थिइनँ नभ्याएर, अनि त्यही भएर ढलेको। अब चाहिँ म जानेछु साथीहरू, ढल्छ ढल्छ कि ढल्दैन, let's see. यहाँ चाहिँ छ होइन।
सधैँ मैले झन् आँट्यो।
अब चाहिँ म चढ्न जान्छु। यहाँ चाहिँ कहाँ के गर्नुपर्छ, कहाँ गएर टिकट काट्नुपर्छ के थाहा छैन। लेट्स चाहिँ अब सोधेर जानुपर्ने हुन्छ हामीहरू चाहिँ।
आज ड्रममा सिधै कुरो
जाउँ न, कहाँबाट टिकट काट्ने हो?
सोधौँ न भने।
जरा सोध त, सोध्नु पऱ्यो अनि टिकट काटेर जानु पऱ्यो। कान्छी सोध्न गएको छौ त्यहाँ। हाम्रो चाहिँ पेट टन्न भएर आयो साथीहरू। त्यहाँनिर एकदम सस्तो मिठो राम्रो। यहाँबाट रे, कहाँबाट रे? तलबाट रे। ल ल जम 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 जम। आउनु है मम्मी, यताबाट आउनु मम्मी।
के त त्यो
खोइ वा के हो यो? पाठशाला हो क्या हो? कसले बनायो भने चाहिँ हो?
होइन, मलाई यो ऊ जस्तो लाग्यो, यो
म्युजियम हो क्या?
म्युजियम हो क्या हो?
संसद भवन जस्तो लागेको थियो कि मलाई। अहिले नयाँ खोलेको त संसद, अहिले नयाँ बनाएको संसद भवन चाहिँ हो यो।
होइन होला। ए हो र? होइन होला, यहाँ त्यस्तो पाउँदैन।
अस्ति नयाँ भनेर नयाँ दामी खालको थियो कि।
यो पाठशाला होला, पाठशाला होला सायद। के हो गाइज यो, मलाई थाहा भएन है। अब हामी टिकट काट्छौँ। सो साथीहरू, जति गफ हाने पनि धरहरा चाहिँ अब भत्किन दिनुहुन्न भनेर आशको साथ हामी चढ्न लागेको छौँ। आया गफ हानेको साथीहरू, अब चाहिँ हामी टिकट काट्न लागेको। टिकट काट्ने चाहिँ यता रहेछ, बाहिर। यो यता भइहाल्यो, यो यहाँ यता अगाडि यहाँबाट टिकट काट्ने ठाउँ रहेछ। सो हामी चाहिँ टिकट काट्नु बसिरहेको छ लाइनमा। हामी चाहिँ यहाँनिर घरमा टलटलै पारेर बसिरहेको छ अब। सो साथीहरू, यहाँ चाहिँ खाजा खाने टाइम भएर हामी त्यहाँ बस्या बस्या भयो, एउटा पनि नानी सरेन।
कहाँबाट जानुपर्छ?
अब चाहिँ हामी उता बसन्तपुरतिर गएर, अनि
मिजाउनु
हिँड्नुपर्छ होइन टन्नै?
अघिल्लोचोटि चाहिँ हामी यहाँ आउने बाचाको साथ हामी उता जाँदैछौँ साथीहरू।
यहाँबाट यसरी हो, त्यहाँबाट सिधा अस्ति आएकोपट्टि नै हो।
अहिले चाहिँ हामी उता जान लागेको बसन्तपुर लेट्सी साथीहरू। त्यहाँ गएर के गर्छ हजुरहरूले देखाउनेछौँ। यति धेरै भिड छ यहाँनिर। ल है ल, हामी त बसन्तपुर पनि आइपुग्यौँ। हाम्रो केटी दिदीबहिनीहरू छ, यस्तो राम्रो नजरियाहरू छ यहाँनिर। ओ my God. So साथीहरू, हामी चाहिँ अब यहाँनिर आइपुगिसक्यौँ। अनि त्यस पछाडि बसन्तपुर आइपुगेर यस्तो राम्रो नजाराहरू छ यहाँनिर। Oh my God. White house, white house, white house, white मान्छे, व्हाइट हाउस ब्ल्याक मान्छे, व्हाइट मान्छे, अरूमा पनि ब्ल्याक मान्छे। म त झन् धेरै नै ब्ल्याक भइहाल्यो, मेरो त कुरै छोडौँ।
हामी हो कि
तर कोरियन कुइरे, ए कुइरे भन्दा कम छैन दिल चाहिँ।
कुइरी
मान्छे रूप जस्तो, रूप भविष्य जस्तो भयो भने दिल त फेरि कुइरे जस्तो छ हाम्रो, तर केही छैन। यस्तो राम्रो छ यहाँनिर बन्दैछन्।
मिलेन।
उफ, यस्तो गर्मी छ त्यो बसन्तपुरको एरिया। खाऊ। यस्तो गर्मीमा त टाउको मन लाग्छ साथीहरू। यस्तो गर्मीमा त लस्सी खान जाऊँ क्या हो।
हो कि
जाउँ लस्सी खानु बुढो, गर्मी हो।
छोराछोरीहरू घुम्न हिँड्छ कि बाउ छोरा आउँछ नि त।
जाउँ मिठो लस्सी खानु जानु पर्यो।
कहाँ छ लस्सी?
यतिर यहाँ कहाँ हो थियो, हामी खोज्नु पर्ने हुन्छ लस्सी।
यहाँ भैरव मन्दिर
यस्तो गर्मी छ साथीहरू। हाम्रो दिदी झन्
गयो भने भिडियोहरू गर्छ डान्स पनि गर्नु।
मम्मी घुमाउँ एकचोटि यता यता। ऊ यता ल घुमाउ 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 घुमाउ। कस्तो मम्मी उयो राम्रो लागेन मन्दिर?
सल्लाह है। राम्रो छ बसन्तपुर भने त मैले डिलिपुर बसन्तपुर जस्तो लागिरहेको थियो, त्यस्तो पो रहेछ, होइन रहेछ, राम्रो रहेछ।
हो तर होइन रहेछ। दिल्लीपुर बसन्तपुर भनेको चाहिँ हाम्रो काका घर है, उता हेटौँडाको।
बसन्तपुर भूकम्प भूकम्प त अब वा भूकम्प भूकम्प अरे वा इटागने असो असो कसै
त्यहाँ गाउँको नाम चाहिँ बसन्तपुर छ। मम्मीले त्यस्तै लाग्यो अरे, तर होइन अरे। हजुर अँ त्यो भूकम्प थियो नि त। अँ कता? अँ
मन्दिर पुग्यो वा खोइ मन्दिर वर राल तरी रङ होला।
अँ पुरानो त हो। कस्तो राम्रो के है, पुरानो भए पनि कस्तो राम्रो डिजाइन बनाएको के। उफ यस्तो गर्मी, यति धेरै भिड छ यहाँ। यहाँ चाहिँ मान्छे नतुर्ने चाहिँ कहिले नहुने छ मम्मी,
उता होला मन्दिर गयो है।
टुरिस्टहरू हो क्या। जाऊँ जाऊँ।
खान्छ नि
ऊ त मम्मी एकचोटि सर घुमाउँ त हामी दुईजना घुमाउँ न, हाँसेर हाँसेर दाँत देखाएर। आयो कस्तो गर्मी छ हौ मम्मी, गर्मी। उफ हफ गर्मी।
केटाकेटी अब लागि त कति घुम्ने त छापाको
कस्तो होला अनुहार नहुने भयो छ्या। कस्तो मम्मी?
अनि कति घुम्नु पऱ्यो त नि यहाँ गर्मीले यहाँ
आयो त्यस्तो चाहिँ नभन्नु न मम्मी, किन त्यस्तो भन्नुभयो तपाईँले? वा कस्तो राम्रो आर्ट हेर्नु न मम्मी। पटुके पटुके घुम्न आउनु भएपछि त घुम्नु परिहाल्यो नि त एक सर्ट त। घुम्न आउनु भएपछि त अनि बसन्तपुर घुम्न आउनु भयो नि तपाईँ। अनि एकचोटि यसरी घुम्दाखेरि किन रिसाउनु पर्ने हो र मम्मी?
खै हाँसी
किन किन हो र? उफ कस्तो गर्मी छ, यस्तो राम्रो छ। अनि मन्दिर अनि घुम्न आएको मान्छेहरू यसरी बसेर पनि हुन्छ त?
ऊ त्यहाँ चाहिँ शीतल हुन्छ होला।
कहाँ शीतल हुन्छ होला? जाऊँ न ठाउँ यस्तै अरे क्या। मम्मी घुम्नु तपाईँ यहाँ के गर्नु भएको अरे?
घुम्न आएको
घुमाउनु त एकचोटि ल। ल गाइस मैले मम्मीलाई पनि घुमाएँ। बसन्तपुर आएर फाइनली चाहिँ एक्ज्याक्टली घुमेको भनिन्छ होइन। फेरि पनि घुम्ने कि मम्मी?
नघुम्ने अब चाहिँ, अब चाहिँ त्यहाँ बस्ने हो तालमा।
पुग्यो त्यहाँ रिङ्गट लाग्यो मम्मीलाई। साथीहरू हामी चाहिँ खासमा काल भएर ओहो जाउँ न त त्यहाँ। यहाँ रहेछ काली माता भगवान्को।
दर्शन गर्न जानु।
एकछिन नाचौँ न, गाउँ न, हाँसौँ न एकछिन। क्यामेरा हेर्नु बस्नु न।
नाच्ने यसरी यसरी नाच्ने क्या।
यता। कस्तो कस्तो होला। ल हामी घुम्नु ल एकछिन। यता दिदीलाई घुमा न। 1 2 3 घुम्नु घुम्नु। टाउको दुखिरहेको छ आफूलाई अहिले। घुम्नु न।
कपाल।
ल हामी पनि गरौँ मम्मी।
अझै भयो, अफ गरौँ।
ए 1 2 3 go cheers. खालो गाइस खालो। यहाँ त अलिकति खालो।
त्यो त के भयो भाइ त्यहाँ?
नभन्नु त्यस्तो भयो। यस्तै छ त के गर्नु?
सम्हाल्न नजाने मान्छे त बाइक चाहिँ लगाएर हिँड्नु
म नल्याएर हिँड्ने मान्छे हो त।
मैले पाँच जाउँ भनेको थिएँ कि
आज न्यू खालको न्यू ड्रेस लगाएको हाम्रो मान्छेले बेइज्जत गरेर केही छैन।
आज नि मन उलिरो
पिठो नि
कति मिठो यार।
के भने के भन्यो के
के भने
कस्तो छ नि यो मान्छे। म देखिरहेको छु नि गाइस, यो कस्तो छाडा गाइस। हेर्नुहोस् यहाँनिर आमाछोरीको चटकहरू,
पिठो
आमाछोरीहरू भ्यू हेर्दैछ। म चाहिँ यहाँ भिडियो गर्दैछु। हाम्रो हिरोनीहरू
बहिनी होला क्या।
के अरे पानी किन्ने एउटा
ओए के होइन कि पागल अगाडि यत्रो बच्चा
पानी किन लानु, पानी माग्न कस्तो खानु मन लाग्यो साथीहरू।
चिसो पानी, चिसो पानी एउटा भन्छ त हौ।
मलाई एउटा स्कार्फ कस्तो मन परेको त्यहीँ ल ट्यान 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 यो लाइनमा कतिसम्म आउँछ? कति भन्नुभएको? 250 रे। दे त कति? 250 रे। 250 ठ्याक्कै 250 नै हो र। हेलो गाइजहरू, बत्ती बाल्नु भएको? मामे मामा हामी पनि बत्ती बाल्नु हुँदैछन्। कस्तो राम्रो नजरियाहरू छ साथीहरू। हामी चाहिँ घुमेर यहीँ सक्नु लाग्यो। अनि त्यस पछाडि हाम्रो मम्मी चाहिँ बत्ती बाल्दै होइसिन्छ काल भैरवलाई। सो साथीहरू, हामी चाहिँ कुमारीको पनि दर्शन गरेर आयौँ हामी। आज चाहिँ मैले फर्स्ट टाइम कुमारीको दर्शन गर्न पाएँ। कारण दिदीलाई पनि दर्शन गरेँ होइन, अब दिदीलाई त हेरेर बसिरहेको कि, अनि दिदीले त भक्तिया गर्नु। तैँले पनि फर्स्ट टाइम हो यो? हाम्रो मम्मीले त फर्स्ट टाइम दर्शन हो। हाम्रो मम्मीले त फोटो नि किन्नु भइसकेको छन्। हे ल कुन अरू के गर्नु मम्मी?
एउटै हो।
किन एउटा पशुपतिको रहेछ।
के अरे पशुपतिको यो पशुपतिको
त
लिने हो।
मम्मी नि हुन्छ अरे, आमा एउटा लिनुभयो खै कुन कुन रहेछ?
पर्दैन। कुमारी घरको यो
ए हुन्छ आमा। सो साथीहरू, कुमारी चाहिँ यहाँ बस्नु हुँदो रहेछ। यहाँभित्र यो दुईवटा मन्दिरको भित्र बस्नु हुँदो रहेछ। अनि मैले आज चाहिँ दर्शन पाएँ। मैले फर्स्ट टाइम देखेको, कस्तो राम्री हुनुहुन्थ्यो। लगभग 3-4 वर्षको होला, लगभग 3-4 वर्षको होला है।
कोही हाँसाइँदैछ।
ओइ लगभग 3-4 वर्षको होला है कुमारी भगवान्।
को 4 वर्षको होइन है, 5-6 वर्षको होला।
5-6 वर्षको? ए सानै थियो नि त, अनि सानै थियो। ल कुमारीको पनि दर्शन पाइयो गाइज, ल खुसी लाग्यो।
खुसी लाग्यो हो।
जाम ऊ त्यहाँ माथि हो कि ड्रेस लगाएर गर्ने त जम माथि हो, माथि हो, माथि हो, ऊ यहाँ माथि हजुर।
साह्रै अब निस्किन्छ क्या हो यहाँ सरस्वती
धरहरा जाउँ कि उयो चढ्न जाउँ? अब कति राम्रो आउँछ।
त्यो ड्रेस लगाउनु नजाने किन
नलाउनु के
पर्दैन जाउँ
भनेको के
पर्दैन पर्दैन, हामीले यो ड्रेस ठिक छ।
आयो भने त अब
कस्तो होला कि यार। 99 सबमा हेर्दैछन् केटाहरूलाई।
यसमा लाउनुपर्छ क्या बरु मेकअपको हामी चाहिँ। यसो भए किरा नि छिर्दैन।
हुन्छ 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 हुन्छ, बोक्न के के बोक्ने भन मामा?
यसो भए किरा छिर्दैन कि
खै बोक्नु के के बोक्ने हो?
क्युट हेर्छ के भन्दा यो सामान बोक्नलाई के बरु अन्त खासमा क्यामेराहरू
पर्दैन। जय भद्रकाली माँ की जय हो।
हो मान्छे हामी सधैँ जस्तै बोलाएर आउँछ।
जय भद्रकाली माँ की जय हो। जय राम हो। यहाँ कति धेरै खुर्सानी यार मम्मी। बजार छ बजार। हामी चाहिँ साथीहरू धरहरा चढ्ने भनेको यहाँ घुम्दा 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 के के सामानहरू किन्नुपर्छ यसरी यसरी सामान धरहरा चढ्ने जाँदैछौँ हामीहरू चाहिँ।
आउँदाखेरि पहिला है कति वर्ष भने दाइले कति वर्ष भयो?
हजुर
32 25-33 वर्ष भयो होला है।
अँ
त्यो भन्
दाइ त 59 49 कि 50 सालको होइन?
51 सालको
दाइ 50 सालको। अनि यो के अरे?
भने 50 60 70 80 होइन त
अँ अँ के भन्नु खोज्नु भएको तपाईँले? ए टुडी खेल।
30 वर्ष अगाडि है, 30-32 25 वर्ष अगाडि आउँदाखेरि त्यो टुडी खेलमा छ नि, ऊ थियो कि पहिला चौर कति राम्रो थियो है, अहिले त कस्तो खाल्जा खुल्ची अनि के के बालुवाहरू के के छ कि भनेको कि।
हजुर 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 भन्नुहोस् त। यहाँ यो ऊ तल तल मुनि मुनि राम्रो छ क्या मम्मी, यो तल तल राम्रो छ, ऊ यो तल राम्रो छ त्यहाँ होइन।
पहिला कति सफा थियो कि है, पहिला त कति सफा थियो है।
यता चाहिँ यो माथि माथि चाहिँ अलिक राम्रो छैन कि, यो त अस्ति नि त पाका पोका त्यो जम्मा गरेर ढुङ्गा माटोहरू जम्मा गर्थ्यो कि त्यहाँ माटोहरू।
त्यहाँ
अँ अँ तल राखेको त होला नि। हामी चाहिँ यहाँ बस्दैछौँ यहाँनिर होइन। हारमा पहिला चाहिँ टुडी खेल्ने सानो राम्रो थियो अरे, अहिले त्यस्तो छ अरे।
अहिले चाहिँ फोहोर भने कि फोहोर माटोहरू ढुङ्गाहरू जम्मा
अलिक फोहोर भए त्यो तल मम्मी राम्रो छ कि तल,
कति राम्रो ठाउँ थियो कि त्यहाँ त टुडी खेल
त्यहाँ त टिकट काटेर जानुपर्छ जस्तो लाग्यो के हो कि होइन। एकचोटि जाँदै गएको थिएँ म पहिल्यै, एकचोटि टिकट काट्नुपर्छ भन्ने चाहिँ मैले बिर्सेँ तल क्या। जाउँ गाइज, मैले टिकट काटेर आइसकेँ, जाउँ अब, जाउँ जाउँ छिटो जाउँ।
तारो
मैले टिकट काटेर आइसकेँ साथीहरू, 6 बजे।
खै टिकट चाहिँ खै त, टिकट खै त।
त्यहाँनिर पैसा दिनु परेन, अब पैसा दिनु आएको म साथीहरू। अनि हामी चाहिँ ठ्याक्कै 7 बजीसम्म हुन्छ अरे जाउँ।
कति बजीसम्म त, कति बजीसम्म? अनि कति बजी अहिले? 7 बजिसक्यो, 7 9।
त्यो त ठ्याक्कै 7 बजी अघि बजेको थिएन नि त,
सुन्यो कि त हो है त्यहाँ
लास्ट हो कि म जाउँ न। होइन फेरि हाँसिरहेको एउटा चाहिँ होइन,
7 बजीसम्म, 7 बजी लगाइसक्यो कान्छी, 7 बजी होइन र आमा
दुई त्यहाँ मान्छे लास्ट लास्ट रहेछ कि, जाउँ न। अब चाहिँ म एक्साइटेड छु साथीहरू चढ्नलाई।
आमा यो कि त कोही जाम याम्मगिन उजु याम्मगिन चाहिँ च्यामे मिलम नि वा 7 बजीसम्म याम्मगिन च्या
के हुन्छ त, चढ्ने आउने त हो नि।
उनीहरूले
म त जाँदैन, पैसा एक्स्ट्रा
जाँदा पैसा के वसो खेल्दा
तिमीहरू तिनजना जानु, दुईजना
200 4जनाको भनेर आइसक्यो कि, जाउँ न।
के भन्नुहोस् केही हुँदैन।
चारजनाको 200,
अँ एकजनाको 200 कि चारजनाको 200 त।
एकजनाको 400, 400, 200, 2
जाउँ छिटो जाउँ छिटो। अब भाइ जान लागेको साथीहरू।
घर पुग्छ एकदम।
त्यो भनिसक्यो कि कस्तो रहेछ, जाउँ छिटो।
पाङ्सेन ताला त खै कहाँ त टिकट हाइकिङ मिन्ने
अँ भने पैसा दिएको छैन के गरेर?
अनि फेरि 7 बजीसम्म याम्मगिन च्यामे हुन्थ्यो है।
तिमीहरू कुरा सुन, यहाँ कुकुर नाच्छ।
जाउँ न जाउँ छिटो जाउँ न, त्यहाँ 1 घन्टामा घुमेर भ्याउँछ के।
तेरो कुरा सुनेर होइन, पुरो कुकुर नाच्छ कि यहाँनिर।
1 घन्टासम्म घुम्ने होइन, 1 घन्टासम्म घुम्ने, अनि त्यस पछाडि अब 8 बजीतिर खाना उता खाना जाने, अनि त्यस खै
तेरो कुरा सुनेर होइन यहाँ कुकुर, तेरो कुरा सुनेर होइन यहाँ, तेरो कुरा सुनेर होइन यहाँ, ओइ तेरो कुरा सुनेर होइन यहाँ कुकुर नाच्छ यहाँनिर। आछि
नाचेकै छैन।
कान्छी च्यान्यु त गाडी
अरू मम्मी चाहिँ
त्यो कुडी छु है, त्यति समय चाहिँ आएको लान काम चित्त थाल्यो ए
मैले भन्न तिमीहरू बौद्ध झर त्यहाँनिर मिठो पाउँछ, त्यहाँ
7 बजीसम्म
त्यो म भनेर आइसक्यो नि त, के भयो होला हाम्रो मम्मी त, अनि भनिसक्यो नि त।
भने पनि केही हुँदैन कि।
नाटक नगर एकदम छिटो।
7 बजीसम्म 7 बजी 9 बजी 9 मिनट
हार्मोन मैले
7 बजीसम्म त टिकट खुल्ला रे के, 7 बजीसम्म त टिकट खुल्ला।
7 बजीसम्म आर्यन फेरि जाम नाङ्गो जाम
नाङ्ग्रे 8 बजीसम्म हो, 1 घन्टा भ्याइदिए पो आउँदैछ नि।
आएको तर च्यानाले फोटो खिचेपछि म्यारो उसी लाभा लाभा टिलोपट्टि चाहिँ सपिङ गरियो।
अनि सामान यत्रो किन्यो नि त हामीले, अब बेलुका बेलुका जानु भएन, आइयो के गर्नु त, 7 बजीसम्म खुल्ला हुन्छ अरे नि त, टिकट कसले हाल्यो? नजाने साँच्चीकै?
अब पछि अब आउँला हामी आउँछ है काठमाडौँ।
जाऊँ न जाऊँ मम्मी, के भयो होला के तपाईँ त, कुरा गर्नु न। ए हाम्रो रिसायो भने यस्तो हुँदो रहेछ अनुहार त भाइ।
याम्मगिन कोरामे त मेम फोन उफ्रे नि
त्यही त आज भात नखाने कि, आज कहिले काहीँ त बाहिर खाऊँ न। जाउँ न भनेको मान्नु न।
मैले भन्ने छु बौद्ध
आएर मलाई ओरिका त नि
बौद्ध झरेर खाना त्यहाँनिर भन्नु मिठो पाउँछ भन्नु, अस्ति हामी खाएको ठाउँ।
कहाँ कहाँ कहाँ
ए आउनु नपाउने हो र, कहिले आउनु पाउँदैन र।
त्यो मासु सिधा भएन। जाउँ न मम्मी जाउँ, भनेको मान्नु न।
जिते थाल्ने
सुन जाउँ हामी जाने
सुन जाउँ भन्नु है,
सुन निला कोही सुना ओदिखेर त नि बोल्न नि
बौद्ध महेश भयो सुन,
सुन चलो भयो आइमा,
म होइन सुन फुना
त
सुन नि पनि म जान सुन प्रायःले भाइ कस्तो भनेको
के
ओइ काठमाडौँ राखिमन आहा हो है
नटेर्ने के। अब गयो
तिमीहरू बौद्ध झर होइन,
तिमीहरू चाहिँ नझर्ने।
म चाहिँ नझर्ने कि
सुन खाना चाहेर खाना चाहेर र बौद्धरी।
आउनु
बौद्धमा झर तिमीहरू नानी बन्द हुन्छ कि अहिले 8 बजी सुन जाऊँ भने
तैँले ओसोन गयो त ना ओसो चामे न
यहाँ कति बोक्छ अनि जाउँ भने झन् नयता नउता
अँ तैँले हाम्रो सुन खाए पनि मुल्लो मै
छ्याचु मित समयलाई थाहा मरि गए ओइ
हाम्रो सुन वइ पङ्दा खे खा खे हुन्छ रे वइ त।
त्यसो भने मन लागेर हो तैँले भाइ
जाउँ न सुन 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 पाउँ
अब खानु चाहिँ पाउँदैन हो जे हो।
त्यस्तै 800 पैसाले बरु झरेर खाजा मस्त इन्जोय गरेर जान।
सुन सुन कस्तो क्या हार्नु मम्मी किन यस्तो जिद्दी भयो होला है? सुन पाउँले ए अब मम्मीले हामी जाने मलाई
कुनै दिन खाला र
सुनले जाऊँ भनेको हो कि मैले पनि। कस्तो होला हारो मम्मी त कस्तो रिसाउँदैन मम्मी?
गाडी पाउँदैन क्या
हारो मम्मी
गाडी त आयाङ च्याउले तने होस् नहोस् नहोस् बेला
कस्तो जिद्दी गरे क्या हारो मम्मी त। हारो मम्मी त सबभन्दा जिद्दी रहेछ त।
जित्यो भने कि आफ्नो समय पनि हेर्नु पर्यो नि त नि, मात्रै त्यो
नजाने हो, एक नजाने दुई नजाने तिन नजाने हो, सुन जाने भनेर त नि
अहिले गाडी भेट्दैन, चुप लागेर कुटी खाऊ काइस।
जाने पाउँछ सुन एक साथ।
म पनि जिद्दी हुन्छ क्या कहिलेकाहीँ,
आज
छोराले प्राय
साथीहरू प्र्याङ्क गरेको टिकट चाहिँ 6 बजे बन्द भइसक्यो होइन। उयोले थाहा पाइसक्यो।
आमा प्रायले
कहिले कहिले म पनि जिद्दी हुन्छु क्या।
अब
आमै प्रायले म प्राय प्रायले आमै आमै मलाई थाहा छ क्या, मलाई थाहा छ तेरो कुरा छ 7 वर्ष मैले साथमा भइसक्यो।
नगर ब्याक। ल ल मम्मी मम्मीलाई भनौँ न मान्छे मान्दैन साँच्चै मम्मीलाई प्र्याङ्क गर्नु तिनजनाले। ल ल जाउँ न भन्न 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 आमै
जाउँ भन्ने हजुर आइसक्यो। आमै आमै कहिले म खाइसकेको प्रियन याम्मेकी सम्बरम
याम्मा सम्म आठ पाएन यामा या फेरि उ
कान्छी भन्नु भयो छ मम्मीहरू न
पुरो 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 नाच्ने यालो
चुप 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 चुप।
भन्न कान्छी भयो तैँले नि कस्तो त नि भन त।
मलाई मुख दुखिरहेको छ, मलाई बोल्न
एकचोटि भन्न, एकचोटि भन्न, एकचोटि भन्न, एकचोटि भन्न, एकचोटि भन्न। ए जाउँ न मम्मी यार, के भएको तपाईँ त? भन्न एकचोटि, एकचोटि भन्न, भन्न, एकचोटि भन्न।
जाऊँ रे मम्मी।
घडी हेर है, समय हेर त्यहाँ। धेरै मलाई ल्याउन
मलाई
पहिले आएको भए त हुन्थ्यो नि नानी।
के दिन्छ त गएन भने?
गएन भने खाजा दिन्छु।
अँ
पाउँदोमा गएर भट्टमा गएर खाजा दिन्छु।
म त के म जाने भने जानै पर्छ कि मम्मी, किन हो तपाईँ?
अनि कुन जाने त
मम्मी मलाई जाने भने जानै पर्छ कि, मलाई फेरि रातभर निन्द्रा लाग्दैन, 7 दिनसम्म निन्द्रा लाग्दैन।
हो र
म अर्को पर्छ।
टालिदिन्छु नि त आलुले घोक्रोले टालिदिन्छु ल।
आयो ए भगवान्, यसो जिद्दी मम्मी त भगवान्, मलाई फसाइदिनु।
सुपर ग्लुले
पिनेर लानु पर्ने थियो सुपर ग्लु।
किन?
यहाँ आँखामा टालालाई निन्द्रा आउँदैन भने होइन, सुपर ग्लु यहाँ आँखामा टालालाई निन्द्रा आउँदैन भने होइन।
किन?
आँखा ट्याप्प गरेपछि त अनि ट्याप्प गरेपछि त अनि निन्द्रा आइहाल्छ नि त नि।
के गरेपछि रे मम्मी?
सुपर ग्लु यसो लाउने होइन, अनि यस्तो गरेर ट्याप्प हुन्छ, अनि निन्द्रा आउँछ।
अँ अँ ए साँच्चीकै नजाने हो त? नजाने?
नजाने छोरी नजाने, समय छैन,
मलाई एउटा कुरा किन्नुपर्छ भनेपछि त मलाई एउटा कुरा किन्नुपर्छ।
खाजा खुवाइदिन्छु के।
मलाई उयो किन्नु न, आँप किन्नु नत्र भए ल, आँप किन्ने भए जान्छ, म जानु नत्र भए।
ल ल म आँप किनिदिन्छु,
आँप किन्न म जान्न, म हिँड्दिनँ, म हिँड्दिनँ। हँ ल जाउँ।
किन्छु हो।
हाम्रो मम्मी त एउटा छोरी भएर क्या हो गाइस, हाम्रो मम्मी त एउटा मात्रै छोरी हो, कति जिद्दी भयो। म राति भएपछि छोरीहरूलाई त अह सँगै लिएर हिँड्नुपर्ने दिदी।
पाँचवटा दाजुभाइको एउटा
राति भएपछि त हिँड्नै नहुने रे। ओहो हाम्रो मम्मी त के हो यस्तो? मम्मी आँपै आँप छिटो, मलाई आँप चाहियो है। छिटो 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 छिटो।
थालीमा किन्छु रे, थालीमा थालीमा किनिदिन्छु रे।
हँ अँ म त यहीँ रत्न पार्कमै किन्नुपर्छ। छिटै मम्मी। ल let's see guys, यहाँ पायो भने किन्नुहुन्छ, नत्र भए त अब उतै किन्नु होला, तर मलाई जसरी किन्नुपर्छ। साथीहरू मेरो प्लान सक्सेस भएन, तर म अहिले भन्दिनँ मम्मीलाई, अहिले खाजा खाने बेला भनिदिन्छु प्र्याङ्क गरेर भनेर। सो साथीहरू हामी चाहिँ रुममा आइपुगेर यहाँ फ्रेस भएर बसिसक्यौँ।
अनि हाम्रो कान्छी आँप खाँदैछ, आँप चाहिँ डङ्गुर भइसक्यो यहाँ भुइँमा। अनि यहाँ यस्तो गुलियो आँप छ नि हो। मम्मी तर खानुभयो?
मेरो नयाँ लुगा हो।
त्यस्तो मम्मी तपाईँले एउटा कुरा थाहा अघि तपाईँले हामी जाउँ भने किन नमान्नु भयो तपाईँले मम्मी? त्यत्रो मान्छेले कुरा गरेर आइसकेको थियो, किन नमान्नु भयो भन्नु त?
के समय हेर्दैन,
राति भयो भन्दैमा अनि
समयको ख्याल गर्नुपर्छ भन्ने थाहा छैन बुढाहरू।
पर्छ त्यो त हो के। यसो घुम्न जाउँ भने त्यो ठाउँमा जानुपर्छ भनेपछि मलाई जानै पर्छ क्या।
फेरि ऊ
अनि
सजिलो याङ धेरै रोग
बुझ्नु है,
त्यहाँ उ धरेर काम गेला
धरेरमा रोलो हुन्थ्यो हामी
उयो बादल जस्तो हो हामी गाडी नपाएर यता र उता।
अनि त्यो त त्यहाँ बौद्धमा त पाउनलाई मुस्किल भयो अघि हामीलाई, कम हिँड्यो हामी
किन?
गाडी नपाएर नि।
माथिसम्म हिँड्यो, गाडी आउँछ कि आउँदैन भयो, कति हिँडिसक्यो।
तर जे भयो भने छोरीहरूको इच्छा पुरा गर्नुपर्छ नि मम्मी। तिनजनाले भनेको नमानेन, मैले भनेको त मानेन मानेन, ठुलो भनेको मानेन, कान्छी भनेको मानेन। राति भएपछि चाहिँ तपाईँ
मैले त भनेन है,
म त कसैको कुरा पनि मान्दैन। म समयमा हिँड्ने मान्छे हो। म बिना समयमा बिना फोकटमा हिँड्दैन। समयको एकदम म ख्याल गर्ने मान्छे हो।
हजुर हो र किन मम्मी राति भयो भने छोरीहरूले लखड्ने हो? मम्मी तपाईँ लट्ठी भयो भने त लट्ठीले पिट्टी पिट्टी लखड्थ्यो होला है मम्मी तपाईँले।
महत्त्वपूर्ण छ।
समय भनेको एकदम महत्त्वपूर्ण हो कि।
ए आमा
अब सिकिराख त्यो समयलाई अलि राम्रोसँग अलि बुझिराख, समयको भ्यालु गर।
समयको भ्यालु गर,
गर्नु भने के हुन्छ र मम्मी?
गर्यो भने के हुनु, आलोपत्र हुन्छ, आलोपत्र हुन्छ,
नभएको पैसा सकिन्छ, त्यही हो।
आलापात्रा
200ले घर आइपुग्नेमा 800-900।
क्षेत्र।
कम त जिद्दी गरे हो त मम्मीलाई हामीले अनि तर तपाईँ एउटा
अब आलापत्र त के हुनु, अब पैसा चाहिँ जान्थ्यो।
मम्मी खाना बनाउँदै हुनुहुन्छ। हामी दिदी चाहिँ लम्पसार पर्दैछ त्यहाँनिर। त्यहाँ अहिलेसम्म छैन साथीहरू।
यो छोरी छोरीलाई चाहिँ ऊ भयो कि गाह्रो भयो।
दिदीले गाह्रो भयो अलिकति गाडीमा। हाम्रो मम्मीले के पकाउँदै हुन्छ? मम्मी के पकाउँदै होइसिन्छ? भैँसको मासु।
मासु राकाको मासु
एक पखाल्ने त होला नि मम्मी है, अब एक पखाल्ने त होला नि अब।
जहाँ जहाँ गयो नि जे जे गरेर आए पनि मासु चाहिँ खानै पर्ने।
के
साथीहरू भन्नुहुन्छ भने तपाईँहरूलाई म के भन्नु, आज धरहरा चढ्न पाएन, ड्रेस पनि लाउन पाएन।
ल भोलि पानी आउँछ, यसो उ गर पानी भरेर
आज हामी यहाँ हेर्नुहोस् यत्रो सामान किन्नलाई यत्रो 2 3 4 पोको
सुने के सुनिन्छ
सरस्वतीलाई त नभए पनि हुन्छ गाडी, त्यो काममा जान्छ, अबेरसम्म कुर्छ हेर।
हामी
होइन, भिजाएर यताति जर्किन सर्किनहरू थापेको
के
म गर्छु, मैले
अनि
गर्न मम्मीले गर्नुहुन्छ।
हामी चाहिँ असनमा गयौँ। ए त्यहाँ खात्राङ खुत्रुङ सामान किनेर
असन रे असन, त्यसलाई असन भन्छ बाउला।
असन त हुने यताभित्र त
हो
असन असन त यहाँ हो र असन
प्रसन्न भयो।
असन त हुने त्यो यता त्यता साइडमा।
हो र।
अनि
खोइ खोइ
हामी फर्स्टमा चाहिँ
खोइ मम्मी हो
अघिको हामीले किनेको सामानहरू त्यो ल्याउँदा ऊ त्यो स्टिलकोहरू छ।
धरहराको जाने भनेर गएको थियो नि त। अनि गर्मी भयो, अनि त्यहाँ टिकट काट्ने ठाउँमा मान्छेहरू हुनुहुन्न रहेछ। त्यत्रो घाममा टन्टे लाम बस्यो बस्यो, एउटा मेला सर त मरिजाउँ, उहाँहरू खाजा खान जानु भएको थियो होला।
खोइ सुनाको यो पैसा उ गरेछ
त्योभन्दा त बुढा हामी बसन्तपुरतिर जाऊँ एकछिन घुमेर आऊँ भनेको, त्यहाँ सामान किन्दा फोटोसोटो
उता गर्नु।
राम्रो छ कि छैन हेर पहिला।
खिच्दा गर्दा दिन गइहाल्यो।
कति राम्रो छ यो हेर, ओइ हेर,
अब बेलुका बेलुका धरहरा जाउँला भनेर।
त्यो मम्मीको के छ, राम्रो छ?
ओहो राम्रो छ त मम्मी, कस्तो राम्रो रहेछ त अनि।
ए गाँजाको रहेछ कि, त्यही भएर गाँजाको यस्तो गरेछ कति राम्रो हिमालयन।
घर आइपुगेपछि त राम्रो देख्छ नि।
तर मलाई त्यही मम्मी यो त मैले टाढाबाट अघि नै तपाईँले त्यो ब्याग कस्तो होला है,
अँ है,
कान्छीको चोइसमा।
कतिको होला है भन्नु भइरहेको थियो, अनि ठ्याक्कै यो त मम्मीले किने नै हुन्थ्यो।
हो यो त कति सामान अट्छ नि मम्मी यहाँ यस्तोमा त सामान अट्छ के।
हजुर
कति राम्रो होइन है,
अँ मलाई मन पऱ्यो यार, यता केटीहरूले पनि बोक्छ यार।
बोकिहाल्छ
मैले पनि काममा जाने एउटा बोक्नु पर्थ्यो एउटा,
बोल्नु त नत्र।
मान्छेहरू त्यहाँ कति राम्रो राम्रो त्यहाँनिर देख्दाखेरि किन्न छ भन्दाखेरि किनेन बाउ।
हुँदैन। मैले के सोध भएन त अनि त्यहाँ मैले
अनि 1200 भनेको मैले सोधेको होइन।
हेर्नु साथीहरू यत्रो सामान ल्याएको छु यहाँ घराइसी सामानहरू।
अनि यो चाहिँ हाम्रो सुप्रिमलाई आमा चाहिँ किनेको
खोइ के हो त्यो?
उयो रुमाल
ए
सुनाको यो हातमा कतिवटा ऊ छ, ऊ गरेर न।
साथीहरू
उनीहरू हो।
99 सबबाट अर्को झोला पनि छ, दुई तिनवटा झोला छ साथीहरू,
यो चाहिँ कसको? ओइ कसको यो चाहिँ?
अब सुन हिजो रुमको
घरकै लागि हो।
तेरो त्यो हेर त, ऊ अमिलो कसले यो लिएको?
सुन
सुनाले
लले हामी ल्याउनु पर्दैन त।
बाँडा भइहाल्छ नि त।
पर्दैन भनेको थियो त फेरि ल्याएको।
किनेको लुगामा पनि यस्तो गर्नुहुन्छ नि त।
अब यो कति साह्रोवाला रहेछ कि अन्त।
फिर्ता गर्नलाई रहेछ।
त्यो छ्याकचिक हुन्छ कि राम्रै हुँदैन जस्तो लाग्छ मलाई त।
सो त्यही हो, अब हामी खानासाना खाएर सुत्छौँ।
त्यो लुगाहरू धुनु हुन्छ क्या है।
हामी दिदी चाहिँ अब गाह्रो भएछ, अब एकछिनमा अब खाना खाने बेला भेटौँला है साथीहरू।
ए एउटा दुईटा तिनवटा चार पाँच छवटा रहेछ।
ए मम्मी थाहा तपाईँलाई एउटा कुरो थाहा यहाँ राख्नु त है, अघि नि तपाईँलाई हामीले किन जिद गरेको थाहा?
हजुर हजुर।
थाहा कि छैन?
थाहा छ। के थाहा? के जिती त आई
के थाहा छ?
भोलि लुगा धुन नि कति सजिलो हुन्छ
हाम्रो मम्मीलाई ठिक्क बस्नलाई हाम्रो कुर्सी खोज्नु भइरहेको थियो, ल फाइनली ल्यायो। अनि तपाईँलाई थाहा छ एउटा कुरा मम्मी, यता न
मैले
गाइन न थाहा होला आमै। तर तपाईँलाई हामीले के गरेको थाहा किन प्र्याङ्क गरे हो कि?
अँ
हाम्रो मम्मी त्यत्रो प्र्याङ्क गरेको हामीले।
प्र्याङ्क पो गरेको।
मम्मी त्यो टिकट त 6 बजे बन्द।
म त साँचो हो क्या हो भनेर त्यो प्र्याङ्क गरेको भए त अनि सुन किन रिसाएको त नि?
खै सुन रिसाएको छैन उयो।
होइन, जानु पाएन भनेर मैले के अरे ना सुन्नु भन्दै थियो त नि।
ए सुनले मैले प्र्याङ्क गरेको कि प्र्याङ्क गर भनेको कि, पछि कान्छीले पनि भन्नुभयो कि प्र्याङ्क चाहिँ सक्सेस चाहिँ भएन कि, हाम्रो मम्मीले सक्सेस चाहिँ हुन दिएन यार।
अँ ए ए म त
तर सक्सेस चाहिँ भयो भनौँ, भयो कि भएन कान्छी?
भयो।
भयो नि है, भयो भयो। हाम्रो मम्मीले थाहा पाएन नि त।
छैन नि, मलाई थाहा छैन है।
6 बजे बन्द भएको थियो टिकट, हामी चाहिँ बेलुका जाने भनेर 7 6:30 बढी भइसकेको
अँ
त्यो केटीलाई मैले सोधेको थिएँ त, मैले 5 4 5 6 बजे भनेको थिएँ नि त नि।
थियो, 7
हो र,
हो। यति भएर यो कान्छी चाहिँ हाँसिरहेको थियो कि यो चाहिँ। त्यसले त थाहा थियो?
मलाई अगाडि थाहा 5-6 बजे म त्यहाँनिर त्यो अघि म मोबाइल चार्ज गर्ने ठाउँमा कति बजीसम्म हुन्छ धरहरा खुल्ला टिकट
अँ
म गएको भए त यिनीहरूले त्यत्तिकै भन्दैछ है।
काट्ने भने मैले त्यसले प्र्याङ्क गरेँ भने मलाई थाहा थियो 7 बजीसम्म अरे, 7 9 भइसक्यो त 7 बजीसम्म अरे।
अन्त नि।
अनि म त नै किन जिद्द गरेको होला भन्ठाने है।
अँ
हो रहेछ है, प्र्याङ्क पो गरेको।
अन्त नि प्र्याङ्क, मेरो प्र्याङ्क सक्सेस साथीहरू, 1 ST है।
मलाई
यो चाहिँ फर्स्ट टाइम प्र्याङ्क गरेको मम्मीलाई उल्लु बनाइदिया या या या
यिनीहरूले त मलाई त हेर,
बडा मजा आया।
यिनीहरूले मलाई त बोकै बनाइदियो।
बडा मजा आया। तर जे होस् हाम्रो मम्मीलाई चाहिँ राति भएपछि जति प्र्याङ्क गरे नि स्याङ्क गरे पनि नो।
ए नो प्रब्लम, म त ए नो प्रब्लम। समयमा एकदम म समयमा ख्याल गर्ने मान्छे समय।
नो प्रब्लम। भोलि त पछा लानुपर्छ हाम्रो रुममा यस्तो खतरा पारामा।
अँ खै के के ल्यायो, के के ल्यायो मान्छेले भट्टाभट देखा त।
यो ल्याउँछु भन्दा भन्दा हाम्रो त खासै खाने छ त नि।
ल ल्यायो,
काहीँ यो यो
त्यो चाहिँ देखाएन। अनि यसो गर्दा देखान, यस्तो गरेर देखान ल। ए लेखा।
यति हो।
अनि हामीले त्यहाँनिर बन्डल
मेरो चोइस चाहिँ यो,
ए हाम्रो आमाको हो यो चोइस चाहिँ।
लेखा चड्डीहरू,
मेरो चोइस थियो। अझ ठुलो थाल ल्याउनु खोजेको थिएँ मैले।
चड्डीहरू त 65मा कति सस्तो।
मलाई एकदम मनपर्ने भनौँ न, यो
सुनाएको यो चाहिँ हाम्रो
के
कोठामा चाहिने सामान चाहिँ यो
मैले यसले पहिलो छानेको पछि पहिलो राम्रो लागेर
अँ राम्रै छ भने यस्तै हो साथीहरू। ल अब चाहिँ खाना खाने, अब खाना खाने अनि सुत्ने। भात बसाल्यो मम्मी?
बसालेन ढेँडो हो, ढेँडो खाने।
बसाल्नु न, सुतौँ। ढेँडो खाने? अनि ढेँडो मिठो हुन्छ।
यो धेरै सुनाएको यो हालिराख्नु पऱ्यो कि
ल साथीहरू, अब चाहिँ हामी अब खाना खाने बेलामा एकछिन दिदीलाई नि त्यहाँ अलिक मन चाहिँ बिचरा दिदीलाई गाह्रो भइरह। खै दिदी तेरो देखा त हामी दिदीको ऊ यो चाहिँ कट्टु दिदीको कि मेरो यो?
म झोलामा हालिसकेँ। तेरो हो त्यो त, सुनाको मैले यहाँ हालिसकेँ।
यो मेरो। ए कोही हाम्रो चड्डी साथीहरू यस्तो राम्रो
यहाँ सुनाको कट्टु, यहाँ मेरो कट्टु,
अरे देखिसकेको त आधा नि
राम्रो। ए हाराम खाल्ला पाउँछ न कट्टु।
यो त मम्मीको हो कट्टु।
त्यो चाहिँ कट्टु चाहिँ मेरो हो। ले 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 ले, यो चाहिँ मेरो कट्टु हो।
कुन
यो सक्छ नि मेरो हो। सो गाइस, अब गरम महिनामा त लाउनु परिहाल्यो नि त होइन, छोटा छोटा लुगाहरू। हाम्रो मम्मी चाहिँ खोक्नु भइरहेछन्।
धेरै
यत्रो सामानहरू छ, आँप खाएर यस्तो हालत छ।
तँलाई चाहिन्छ हो यो मम्मीलाई पनि चाहिन्छ मेरो कति
के हो, के हुन्छ त रेजर देखाउँदा? के हुँदैन, सबैलाई अनुहारमा यसो वाक्स गर्नु पर्यो साथीहरू होइन। नर्मल हो नि, जसले पनि त गर्छ नि त यो।
आमाको त हो।
अब देखाउनु नहुने कुरा पो देखाउनु हुने त, यो त नर्मलै हो नि त।
अनि बाल
कसले एउटा मलाई
बाल चाहिँ भनौँ न,
ए
एउटा चाहिँ यसो दारीजुङ्गाहरू फाल्नु पऱ्यो नि त गाइज होइन।
कहिले कस्तो हुँदैन
दारीजुङ्गा फाल्नु पऱ्यो मम्मी, दारीजुङ्गा फाल्नु पऱ्यो।
फाल्नुपर्छ मेरो यहाँ दुखाएर
हामी दिदी चाहिँ उठ्यो बल्ल बल्ल उठ्यो नि, त्यसले आँप पनि खाइसकेँ।
मार्केट हो, मार्केट
एउटा लैजा त
यो त फ्रेस त दिदी।
यो राम्रो हुन्छ नि।
अँ ठिकै हुन्छ, धेरै युज गर्नु हुँदैन, त युज गर्नु धेरै नगर्नु नि, फालिहाल्नुपर्छ।
जान्छ मजाले।
फेरि यो यहाँ खिया लगाउने गरी चाहिँ चलाउनु हुँदैन नि, फेरि सफा गरेर सुकाउनुपर्छ यो भित्रको।
हुन्छ एउटा भए